दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम भट्टराई, राष्ट्र प्रतिनिधि। कतिपय विषयवस्तुहरू प्रकृतिले नै यस्तो निर्माण गरेको हुन्छ जसको विषयमा सोधखोज अन्वेषण गर्दा पनि त्यसको रहस्य पत्ता लाग्दैन। यस्तै एउटा ढुङ्गा छ जो सुदूरपश्चिम प्रदेश अछाम जिल्लाको मेल्लेक गाउँपालिका वडा नम्बर 6 सोडसामा यो ढुङ्गा छ, जसलाई सहजै हल्लाउन सकिन्छ र हल्लिन्छ पनि, तर त्यो ढुङ्गा खस्दैन। यो यसरी अडिएको छ यो भीमकाय ढुङ्गा। यहाँहरूलाई यो श्रीनन्देश्वरी माध्यमिक विद्यालय नजिकै लगभग 50 कदम अगाडि हिँड्ने हो भने यो ढुङ्गा भेटाउन सकिन्छ। यस्तै अद्भुत दृश्य त्यो क्षेत्रमा धरती फाटा भन्ने एउटा क्षेत्र छ जसमा जमिन फाटेको छ, बीचबाट जमिन फाटेको छ। त्यो फाटेको जमिनको तल कति गहिराइ छ, कहाँ कहाँसम्म त्यो पुग्छ भन्ने खालको त्यसको कुनै पत्तो लागेको छैन। यसको पनि पुरातत्व हिसाबले खोज सोध भएको छैन। यी वस्तुहरू हाम्रो गाउँ ठाउँ क्षेत्र का दूरदराजका विभिन्न ठाउँमा यस्ता कुराहरू भेटिन्छन्, तर त्यसको प्राचीन महत्त्व र यसको पर्यटकीय सम्भावनाको बारेमा सोधखोज, अध्ययन, अनुसन्धान र प्रचार प्रसार गर्ने हो भने यी क्षेत्र निकै चर्चित पनि हुन सक्छन्। भविष्यमा यसको सोधखोज गरेर केही न केही रहस्य पत्ता लाग्न पनि सक्छ, तर अहिलेसम्म भने यसको रहस्यको बारेमा धेरै भनाइरहे पनि तर पत्ता लागेको छैन। ढुङ्गा हल्लिँदै गरेको दृश्य यहाँहरू देख्न सक्नुहुन्छ। एकजना माथि चढ्नु भएको छ भने तलबाट एकजना हल्लाइराख्नु भएको छ। अन्तिममा यो हल्लिएको देखिन्छ। यहाँहरू अन्तिमसम्म यो भिडियो हेर्नुहोस्।
भिडियो रेकर्ड भइरह नि। ल हल्ला हल्ला। यो म झ्याक्कै नै हल्लेको यार।
हो के? देखिँदैन होला हल्ले।